मलाई माया गर्ने भनेको तपाईँ एउटा मात्रै हुनुहुन्छ। माम खाँदा तपाईँको जहिले याद आउँछ। मम्मी हौ, कहिले आउनुहुन्छ तपाईँ? मलाई केही चाहिँदैन, प्लिज जसरी भए पनि आउनु ल।
पापी राँडी माइत आएर बसेर उहाँ आफ्नो घरबार बिगारेर दाजुको पनि घरबार बिगारेर भाउजूलाई पेट्रोल खनाएर मार्ने कहाँसम्म कि त त्यो हो? कहाँसम्म कि आगो लगाइदिने, आगो लगाइदिएर बाहिर जाने, आफू लुक्ने, कहाँसम्म त्यो भाउजूको कति रिस गर्न सक्छ? अब अरू बेला त के गरे होला, ज्यानै मार्न सक्ने मान्छेले खाना नदिने, लाउन नदिने, अरू दुःख त कति कटाएको थियो होला, कति कटाएको थियो होला, भोग्ने मान्छेले भोगे हुन्छ। पापीहरू, पापी ज्यान मारा कैती पापी, तिमीहरूले के चाहिँ पाउँछौ? अब जेलमा कुहिने भयो। सुशीला मरेको छ, सुशीला सरकार तपाईँले देख्नुभयो कि देख्नु भएन? तपाईँहरूले त्यो छोड्नु हुँदैन, त्यो चारजनालाई नै जन्म कैद फसेला सुनाउनु पर्छ। त्यो पापी ज्यानमारा कैती त्यो लोग्ने एक औँसा दिएर छुट्टै राख्न सक्दैन आफ्नो श्रीमतीलाई, आफ्नो त्यत्रो छोराछोरी भएको श्रीमतीलाई। त्यो नन्दा भन्ने नन्दाज्यूलाई झुन्डाएर मार्न पर्छ, फाँसी नै दिनुपर्छ, फाँसी नै दिने हामी माग माग्दैछौँ।
सन्तान एउटा आमाको लागि जिउने आधारै हो के। हरेक सुख दुःख, हरेक पीडा भुल्न सक्छिन् कि त्यो सन्तानलाई देखेपछि आमाले।
मम्मी हौ, कहिले आउनुहुन्छ तपाईँ? मलाई।
त्यो सुशीला दिदीको मृत्यु भइसक्यो र दुनियाँले दुनियाँ कुरा काट्छन्, माइतीलाई भनेको थियो है, साथीभाइलाई भनेको थियो, यस्तो भनेको थियो, उस्तो भनेको थियो। हो त्यो भन्दाखेरि कहाँ गए त? कानमा के हालेर तेल हालेर बसेका थिए? सुनिदिनेले सुनिदिए त, सम्बन्धित मान्छेले सुनिदिए त। ल जस्तै माइतीले पनि मेरो छोरीलाई यस्तो भएको रहेछ, म हेर्छु म गर्छु भनेर आवाज पहिला उठाउनु भयो त्यो। अब इज्जतको कुरा आउँछ, हर कुराको कुरा आउँछ, समाजको कुरा आउँछ। यो हर कुराले गर्दाखेरि ठिकै छ, भइरहेछ, ठिकै छ भन्ने हिसाबले बस्नु भयो नि त। आज जब मृत्यु भयो नि त्यसपछि चाहिँ अनि ए हल्ला खल्ला यस्तो भयो उस्तो भयो, न्याय अन्यायको कुरा आउँछ क्या। हो यो कुरा मृत्युभन्दा अगाडि जुन यो पीडा भोगिरहेको बेलामा उठाउ क्या जो कोहीले पनि, र आफ्नो सम्बन्धित मान्छे घर माइती छ नि, जो कोहीले भनेको छ नि त्यो पनि सुनिदिनेले त्यही बेलामा सुनिदेऊ क्या, जो कसैको मृत्यु हुनबाट बचोस्। म चाहिँ यो भन्न चाहन्छु क्या। र कति कुराहरूमा क्या आफ्नो लागि आफै नै लड्नुपर्छ भने नि यो समाज हो, समाज एकदम धेरै यो धेरै कुराहरूले जेलिएको छ क्या हाम्रो नेपाली समाजलाई। त्यही भएर मृत्यु हुनु अगाडि कोही पनि बोल्दैन, जब मृत्यु हुन्छ त्यसपछि बोल्छ क्या। त्यो भएर आफ्नो ज्यान बचाउनको लागि चाहिँ तिमी आफै अगाडि बढ, आफै बोल, आफै साहसी बन, आफै इन्डिपेन्डेन्ट बन भन्छु क्या म नेपाली आम नेपाली नारी आम क्या आम यो दिदीबहिनीहरूलाई, आमा तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने उठ के, उठ, उठ, जागरुक हौ, उठ, तिमीहरू सहेर नबस, कहिलेसम्म सहेर बस्छौ क्या, उठ, आफ्नो बोली बोल, सुनाऊ के। हाम्रो देश हो नेपाल हो, देश नेपाल आफैमा गइसक्यो, बिग्रिसक्यो, के नै विकास गर्न सकेको छ र होइन। अब जहाँ जाऊ क्या, सरकारी कार्यालय जाऊ, अड्डा अदालत जाऊ, जहाँ जाऊ काम यति ढिला सुस्ती छ नि, तर तत्काल के कुरा सुन्ने निकाय त कहीँ पनि छैन। र नभए पनि क्या आफ्नो कुरा चाहिँ राख्न नछोड क्या, उठ क्या, घर घरबाट उठ क्या, दिदीबहिनीहरू सबैजना घर घरबाट उठ। अनि अर्को कुरा म के भन्छु भने थोरै धेरै जति नै होस् तर आफू इन्डिपेन्डेन्ट क्या, डिपेन्डेन्ट नबन क्या, धेरै कमाऊ थोरै कमाऊ आफ्नो ठाउँमा।
यो छोरी चेलीहरूले चाहिँ यो घाँटीमा चाबी छ कि मुख नखोलेर है, यो मुख बन्द गरेर गर्दाखेरि आज ज्यान गुमाउनु पर्यो होइन। न माइतीबाट सेफ, न घरबाट सेफ, आफ्नै नन्द आमाजु बुढाबाट मारिनु पर्यो भनेपछि कोसँग चाहिँ सेफ हुने त? बाटोमा कतै बलात्कार होइन, केही होइन, कसो होइन, आफ्नै घरकैबाट धेरै यो यस्तो भएको छ। छोरी चेली बेटीहरूले आफ्नो मुख खोल्नु या चाबी बन्द गरेर कसैको पनि इज्जत बचाउनु पर्दैन क्या, इज्जत बचाउनु पर्दैन। आफू मरेर अरूको इज्जत बचाउनु पर्दैन, माइतीको पनि बचाउनु पर्दैन, घरको पनि बचाउनु, समाजको पनि बचाउनु पर्दैन। बारम्बार यो घटना भएको छ। हेर त अहिले यो त्यो सुशीला घिसिङ भन्ने नानी अब 32-33 वर्षको केटी, भर्खर 3टा बच्चाको आमा, 3टा कस्तो होला त त्यो बच्चाको कस्तो बिजोग भयो होला त, त्यो कसरी सकेको आइमे हो कि त्यो भूत डङ्किनी भुत्नीहरू कुर भएको आइमेहरूले भएको घरमा पऱ्यो भने एकदमै धेरै गाह्रो हुन्छ क्या। अब माइती पनि के अरे माइतीले पनि अलिकति ख्याल गर्नुपर्छ, त्यस्तो भएपछि इज्जत बचाएर बस भनेर बारम्बार नभन्नु। गाउँ समाजले पनि अलिकति ए मुख खोल के भइरहेछ भन्ने गर्नुपर्छ। ससुरा समेतले अहिले कसरी आफ्नो बुहारी छोरीसम्मको मान्छेलाई कुट्नु सक्छ, त्यो नन्द त्यो सासू भनाउँदा कुन जन्मको मुर्कुटी मुर्कुटिनीहरू हो, त्यस्तो गर्ने हो त। आफू चाहिँ घर गरी नखाने अनि अर्का माइती बसेर अनि कुरा लगाएर त्यो सबै त्यो बिगार भनेको त्यो छोरीको काम हो। त्यो जुन त्यो नन्द भनाउँदी छ नि त्यसले नै हो। दाजुलाई पोल्लाउने नि त्यही हो, भाउजूलाई आमालाई लाउने त्यो छोरी हो। छोरीको कुरा चाहिँ जति नै बुहारीले राम्रो गरे पनि छोरीको कुरा चाहिँ सुन्छ सुन्छ यो आमाहरूले क्या।
सुन्छ सुन्छ, नसुन्ने चाहिँ 100मा 10% मात्रै हुन्छ होला होइन, सुन्ने नै हुन्छ। जति नै पढे लेखेको होस्, जति नै होस्, जति नै ठुलो धनाढ्य होस्, यो चाहिँ सुन्छ सुन्छ। अब किनभने अब थाहा छ नि त मान्छे कस्तो हुन्छ के हुन्छ भन्ने। जुन घरमा चाहिँ आमा जुन नन्द बसेको घर छ, बिहा नगरी थारो बसेको अनि बिहा नगरेको अनि डिभोर्स भएर बसेकोहरू छ भने त्यो घर चाहिँ भाँड्छ भाँड्छ। अब सबैलाई त भन्नु मिल्दैन, 5% त राम्रो पनि हुन्छ होइन। अब धन 5% चाहिँ कोही चाहिँ धन हेरेर आफ्नो भदा भदैनीहरू आफ्नो बुहारी भाइलाई आमालाई राम्रो गर्ने पनि हुन्छन्, नहुने भन्ने पनि होइन। त्यो चाहिँ 100मा 5% मात्रै हो। तर अरू चाहिँ जुन घरमा चाहिँ त्यो यो के अरे बिहा नगरेको अनि आफ्नो घर गरी खानु नसकेर बसेकोहरूलाई धन त्यसले चाहिँ भाँड्छन्। त्यो नन्दै नै हो, त्यो सबै भाँड्ने चाहिँ त्यो आमालाई पोल्लाउनु त्यसले गर्नु पर्दैन त, आफूले त घर गर्नु खानु सकिन चाहिँ त्यो भाउजूलाई माया गर्नुपर्छ, तिन तिनवटा भदैहरूको माया गर्नुपर्छ। दाजुले भने पनि आफूले गर्नु हुँदैन त्यस्तो कर्महरू, त्यस्तो गर्नुहुन्छ। गर्ने बेलामा आफू गरी अनि दाजुलाई लगाइयो होला नि त्यसले। त्यस्तो सबै फोनमा कोरकार गरेर कति कुरा भएको रहेछ सबै गर्नुपर्छ। ल है चेलीबेटी हो, अब यो यहाँ मुखमा चाला लाएर नबस्नु, मुख खोल्नु, घाँटीमा चाबी छ यो मुख खोल्नु, यस्तो यस्तो घटना हुन्छ। सकेन माइतीले पनि हेरेन, घरले पनि हेरेन भने बाहिरै बसेर गरी खानु पनि सकिन्छ। समाज छ, पत्रकार छ, सबैले हेल्प गर्छन्। त्यसको घरको इज्जत पनि बचाउनु पर्दैन, त्यसको घरको सम्पत्ति पनि चाहिँदैन, तर आफ्नो इज्जत चाहिँ बचाउनु। कसैले परपुरुष परस्त्री आँखा लायो भने त्यसको सहनु पर्दैन, त्यसलाई पनि मरुन्जेल त्यसले हिर्कायो भने आफूले पनि हिर्काउनु, कुट्नु, त्यो अलिक कराते जुडो पनि सिक्नु छोरी चेलीहरूले चाहिँ होइन। साह्रै नै भयो यो त, अति नै भयो, हुनु पनि अति नै भयो क्या, अति पनि अति नै भयो क्या।
त्यो घरमा सुशिला बमजनको घरमा बस्नु दिने होइन कसैलाई पनि। त्यो घर सिल गर्नुपर्छ। त्यो अपराधी ज्यानमाराहरू अब जेल गइहाल्छ। उसको जति पनि आफन्तहरू छ नि, त्यो ताला चाबी कसैले खोल्नु पाउँदैन। त्यो अपराधी ज्यानमारा जसले मार भनेको त्यो कोरियाबाट त्यसलाई झिकाउनु पर्छ। त्यो ज्यानमारा हो क्या। हामी तामाङको इज्जतै फ्याल्यो क्या, अपराधी ज्यानमारा रहेछ क्या। 15 वर्षसम्म चाहिँ चल्यो, अहिले डिभोर्स दिने। त्यो केटाको अर्को केटी छ, नभए त्यसो भन्दैन थियो त्यसले। त्यो अपराधी ज्यानमारा अब जन्म कैद जेल बस्छ, यसलाई जन्म कैद जेल राख्नु पर्छ। त्यो अपराधी ज्यानमारा तिनीहरूलाई साले ज्यान माराको खाल।
किन त्यस्तो निर्दय हुन्छ हो साथीहरू? तपाईहरुले सुन्नुभयो होला नि है। यो सिन्धुलीको घटना त त्यो नानीलाई मारेको त बुढाको पनि योजना भन्छ त हो। के अचम्म लाग्छ हो मलाई त। ए बापा, त्यो बुढाले कसरी मार्नु भनेको होला हो त्यसको बहिनी र आमालाई? अनि त्यो बहिनी र आमाको कस्तो मन होला है, कसरी मार्न सक्यो होला? आमा नि म त जिल्ल परेको के, आफ्नो ज्यान प्राण आफू मरेको पनि थाहा नपाउने के, आफ्नो सात जुनी बिताउँछु भनेर उसँगै सात जुनी बिताएर उसँगै जिन्दगी बिताउँछु भनेर गएको होइन। अनि त्यस्तो आफ्नो श्रीमानले पनि त्यसरी मार्नु भनेर आदेश दिनु भनेको त सानोतिनो कुरा होइन नि त साथीहरू। म त जिल्ल पर्छ। यदि त्यो बुढाले पनि त्यसको श्रीमानले त्यो श्रीमानले पनि मार्नु भनेर आदेश दिएको रहेछ भने त्यो श्रीमानलाई पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ। त्यो अपराधी, त्यो असतीलाई। त्यसको नि छ दिदीबहिनी होइन, घर गरेर खान नसकेर माइत बसेर भाउजू मारेको हो होइन। अनि आफ्नो श्रीमतीलाई मार्नुभन्दा अघि चाहिँ दिमागमा आउनुपर्छ कि ओहो मेरो नि बहिनी छ त, यसरी के अरे पराई घर पुगेर यहाँ के अरे माइत बसेको, अनि उसलाई पनि यसरी पेट्रोल खन्याएर जलाइदियो भने हाम्रो मन कस्तो होला भनेर त्यो ठाउँमा आफ्नो बुढी मार्नुभन्दा अगाडि, बुढी मार्नेको योजना गर्नुभन्दा पहिला आफ्नो बहिनीलाई त्यो ठाउँमा राखेर सम्झिनुपर्छ के। यदि मनमा धर्म भएको भए, हुनु त मनमा धर्म भएको भए त त्यसरी मार्न नि सक्थेन होला होइन। यिनीहरू त पशुभन्दा नि गइ गुज्रेको, यिनीहरू त राक्षसको हाङ्सा लिएर जन्मेको रहेछ है। अनि त्यो बुढा चाहिँ पनि यदि त्यसले त्यति आदेश दिएर त्यसले मार भनेर त्यस्तो भनेको रहेछ, योजना गरेको रहेछ भने त्यो बुढालाई नि कानुनको कटघरामा लिएर यसरी त्यसलाई कानुनको खोरमा लिएर कोच्नुपर्छ। त्यसको सात जुनी त्यो आजीवन त्यसको चाहिँ के अरे ऊ के भन्छ के अरे जेलमा सड्नुपर्छ है साथीहरू। अब तेरो कोरियामा कमाउने सपना गयो बाबु, तिमीले यति योजना गरेकै हो भने जसरी पनि नेपाल झिकाएर जेलमा खाँच्नै पर्छ त्यो तिनवटा बच्चालाई टुरो बनाएको। आफ्नो श्रीमतीलाई त्यसरी मार्नु भनेर आदेश दिनु कस्तो मन हौ? ओ बाबा, यति पनि छेउ, यति छेउ पनि माया लाएन बाबु तिमीलाई आफ्नो श्रीमतीको। बाफ्रे, आफ्नो श्रीमान, हामी यो छोरी मान्छे भन्ने जात त आफ्नो श्रीमान भनेपछि त ए बाबा उही भनेर गएको हो नि त, उसको बाउ देखेर गएको होइन, आमा देखेर गएको होइन, घर देखेर गएको होइन नि त, सिर्फ केटा देखेर गएको हुन्छ कि हामी छोरी मान्छे है, केटा देखेर गएको हुन्छ। अनि जुन त्यो केटा मान्छे श्रीमानै गलत छ भने अनि कसरी बाँच्नु के त्यो श्रीमतीले? बिचरा त्यो नानीलाई कस्तो भयो होला है त्यो पुरै ज्यान त्यसरी आगो लाएर जलाउँदाखेरि। मलाई त सम्झिँदा पनि म त यस्तो हुन्छ कि एक्लै हुँदा सम्झ्यो भन्दा साथीहरू म त कस्तो उकुस मुकुस हुन्छ कि मलाई त्यो नानीलाई त्यो आगो लागेको सम्झिँदाखेरि है। अनि त्यो श्रीमान भनाउँदाले कसरी मार भन्न सकेको? आफ्नो श्रीमती हो नि त, एउटा छेउ माया लाग्न त पर्छ कमसेकम। बाप्रा, हामी ए बाबा, हामी चाहिँ अब हामी छोरी मान्छे भनेको त केटा मान्छे देखेर जाने हो नि त, सिर्फ आफ्नो श्रीमान देखेर त्यो केटा देखेर जाने हो। त्यो केटाले त्यसो भनेपछि त आफू मरेको पनि थाहा पाउँदैन है, आफ्नो श्रीमानलाई त्यस्तो माया लाग्छ त हो। अनि त्यस्तो माया गर्ने मान्छेलाई नि कसरी मार्न सकेको बाबु तिमीले, कसरी मार भन्न सकेको है? कस्तो बुद्धि आएछ है तिमी, कस्तो दिनमा जन्मेको कुलङ्गार रहेछ है, है कस्तो आमाले जन्माएको रहेछ होइन तिमीलाई। हुनु त त्यस्तै आमा नि ऊ छोराले मार भन्दा मार्न सक्ने पेट्रोल खन्याएर होइन। साथीहरू हेर्नु, यो घटनाले गर्दाखेरि संसारभरि सबैजनालाई एकदम नै डर तरास भएको छ। दिदीबहिनीहरू त्यस्तो छ भने आफू बाँच्न पाइन्छ, स्वतन्त्र तरिकाले आफ्नो खुसीले बाँच्न सकिन्छ। अर्काको खुसी हेऱ्यो भन्दा आफ्नो ज्यान गएको पनि थाहा पाउँदैन साथीहरू। अर्काको खुसी नहेर्नु है कसैले नि दिदीबहिनीहरूले, आफ्नो खुसी हेर्ने हो बस। आफू खुसी हुनु, कसरी खुसी हुन्छ आफू त्यसरी बाँच्नु, छुटकारा पाइन्छ। ज्यान नफाल्नु, कहिले पनि मार्छु भन्ने योजना गर्ने बेलासम्म त्यो घरमा नबस्नु के। आफूलाई यसो सङ्केत आउने बित्तिकै त आफू टाप कसिहाल्नु, आफ्नो बालबच्चा च्याप्नु होइन, टाप कसिहाल्नु। अब जुन भन्ने श्रीमानधरि त्यसमा लागि परेपछि त त्यहाँ त बस्ने कुरै हुन्थेन। तर बिचरा माइतीहरू पनि खोइ सोझो रहेछ कि के हो त, किन हो त यो माइतीहरूले नि अब त्यत्रो के अरे ऊ के भन्छ के अरे खबर पाएपछि त अलिकति यसो भनेर सङ्केत पाएपछि त माइतीहरूले नि भयो भयो आऊ भन्नु पर्थ्यो होइन, भन्नु भएन चाहिँ के हो पर होइन। फेरि यस्तो हुन्छ, कसैको मन बिचरा सोझो हुन्छ कि माइतीहरू आमा बाबाहरू भयो सकभर घर गरेरै खाऊ, सतुर्ने हुन्छ मितुर्ने हुन्छ, तिम सोसी चौध बजामे भन्छ कि फेरि कसैले चाहिँ। अनि घर गरेर खाने भन्दा भन्दा त अनि आफ्नै ज्यान खान्छ कि त्यो घरले, त्यो घरको फ्यामिलीले। अनि त्यो बुढो भनाउँदो त्योलाई चाहिँ कसरी हुन्छ कोरियाबाट निकालेर तेरो कोरियाको पैसा मातेको होला बाबु, तेरो कोरियाको पैसा त 2 दिनको हो, तेरो धन भनेको त 2 दिनको हो होइन, पैसा भनेको हातको मैला हो। त्यही पनि त्यो डढेर खरानी नै भएर जान्छ। ऊ हिजो अस्ति मन्त्रीहरूको कति खरानी भएर गयो होइन, त्यो केही होइन, त्यो कोरियाको पैसाले तेरो बुद्धि सडेको हो, नहुने नहुने बुद्धि आएको हेर बाबु, तिमीले यति तिम्रो श्रीमतीलाई त्यसरी मार्नु भनेर आदेश यति दिएको यो आमा र बहिनीलाई हो भने तिमीलाई पनि तत्काल नेपाल झिकाएर तिमीलाई पनि जेलमा आजीवन तिमी जेलमा कुहिएर सडेर बस्नुपर्छ, यसलाई छोड्ने होइन है। अनि त्यो बहिनी भनाउँदा पनि अब के अरे बिहा नभइकन बिहा गरेर नि माइत बसेको रहेछ होइन, माइत बसेको रहेछ, घर गरेर नखाएर आफ्नो घर गरेर खानुपर्छ होइन। यतिलो माइतै बस्यो, केही समस्या केही त्यस्तै अब त्यस्तै भयो प्रब्लमहरू होइन, घरमा त्यस्तै होला रे, ठिकै छ आयो माइत बस्यो भने ठिक तरिकाले बस्नुपर्छ। आफ्नो भाउजूलाई पनि आफ्नो दिदीबहिनी सरह मानेर बस्नुपर्छ के नानी, तँ पापिनी तँ असतिनी। सुन्नुभयो नि साथीहरू, उहिले बुढा पुरानले त्यत्तिकै भनेको होइन कि भैँसी पाल्नेले गाई पाल्दैन, छोरी पाल्नेले बुहारी पाल्दैन भन्थ्यो। एकदम सही हो यो कुरा, एकदम सही हो। देख्नुभयो नि त अहिले यही घटनाले प्रष्ट गर्यो नि त, हो कि होइन साथीहरू?
मलाई त आजभोलि कसम कस्तो पिर पर्न थाल्यो, किनभने मेरी छोरी सानी 8 वर्षकी छन्। तिनलाई बिहादान गरन्जरी त म बाँच्छु कि बाँच्दिन निदो छैन। र आजभोलिको माहौल हेर्छु, जिउँदै पेट्रोल खनाएर चेलीबेटीलाई जलाएको, झुन्ड्याएको, मारेको, ठाउँ ठाउँमा यस्ता घटनाहरूले मुटु पोल्छ। छोरीको जातलाई जति सक्षम बनाए पनि अर्काको घर जानै पर्छ, अर्काको चुलो चम्को गर्नै पर्छ, अर्काको सेवा गर्नै पर्छ। यो भाग्यको खेल हो। राम्रो घर पर्न पनि सक्यो, नराम्रो घर पर्न पनि सक्यो। मेरो जस्तो हालत मेरी छोरीको नहोस्। जिउँदै रहेछु भने त मेरी छोरीको सुरक्षा गर्छु, मैले ल्याएर पनि पाल्छु।
यदि म फ्याट्टै मरिहालेँ भने मेरी छोरीको के होला भनेर साह्रै मुटु पोल्छ।